2083 साल भाद्र 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर मीन राशिलाई सूर्य षष्ठम स्थानमा प्रवेश गर्दै हुनुहुन्छ। भाद्र 1 गतेबाट 30 गतेसम्ममा मीन राशिका व्यक्तिहरूलाई राम्रो नराम्रो, शुभफल अशुभफल के कस्तो रहेको छ। यही दिन अत्यन्त दुर्लभ राजयोग परेको छ। 13 महिनापछि सूर्य सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ र नाग पञ्चमी पनि यही दिनमा परेका छन्। यो दिन अत्यन्त दुर्लभ दिन परेको छ। मेष राशिबाट मीन राशिको राशिफल भन्दै गर्दा मैले मीन राशि लिएको छु। मीन राशिको भाग्य दुर्भाग्य 30 दिनसम्ममा के के कस्तो रहन्छ, साढे सतीको दशा चलिरहेको छ, यो अवधिभित्रमा के कस्तो रहन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ र तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनु होला। सबैको जय होस्। सूर्य तपाईको षष्ठौं स्थानमा गोचर गर्ने भएका कारणले भाद्र महिनाभरि मीन राशिका व्यक्तिलाई प्रतिस्पर्धाका क्षेत्रमा शक्ति बढ्नेछ, शत्रुको नाश हुनेछ र रोग बिमारहरूबाट मुक्ति प्राप्ति हुनेछ, शारीरिक ऊर्जा र कार्यक्षेत्रमा वृद्धि हुनेछ, पुरानो कमजोरी थकान सुधार हुन सक्ने देखिन्छ, दैनिक दिनचर्या व्यवस्थापन गर्ने इच्छा वृद्धि हुनेछ, स्वास्थ्यमा तपाईलाई अझै सचेत बनेर अगाडि बढ्न सक्नुहुन्छ। नियमित योगा ध्यानले तपाईलाई विकास हुन सक्ने देखिन्छ। योगा ध्यानबाट मानसिक शान्ति प्राप्ति हुनेछ। धेरै मसला ओइली स्पाइसी चिजहरू नखानुहोला, तारेको चिज र मांस मदिरा यस्ता चिजबाट बच्नुहोला र ग्यास्ट्रिक पाचन क्रिया समस्याहरू समाधान अपनाउनु उचित हुनेछ। पर्याप्त पानी पिउने बानीले तपाईको स्वास्थ्यमा सहयोग पुर्याउनेछ। कार्यस्थलमा तपाईको राम्रो प्रदर्शन, मेहनतको अनुशासनको प्रतिफल परिणाम र प्रशंसा प्राप्ति, वरिष्ठ अधिकारीको विश्वास बढेर नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, प्रतिस्पर्धाका क्षेत्रमा तपाईँ अगाडि बढ्नुहुनेछ। लामो समयदेखि रोकेका कामहरू पूर्ण हुनेछन्। सरकारी प्रशासनिक काममा तपाईको सफलता मिल्नेछ। अदालत, मुद्दा, मामिला, कानुनी विषयमा सकारात्मक उन्नति हुनेछ भने यसै गरी तपाईको लागि शत्रुमाथि, विरोधीहरूमाथि विजय प्राप्ति गरेर तपाईको विरुद्ध योजना बनाउनेहरू व्यक्तिहरू कमजोर बन्न सक्छन्। यसका कारणले ऋणसँग सम्बन्धित समस्या पनि हल भएर जानेछन् भने यसै गरी तपाईको जति पनि व्यवस्थापनहरूमा सफलता मिल्ने योगहरू देखिएका छन्। यो बेला राम्रो राम्रो अवसरहरू पनि मीन राशिलाई प्राप्ति हुनेछ। पुरानो रोगहरू, ऋणसँग सम्बन्धित यी सबै अवसरहरू तपाईका मुक्ति हुनेछन्। पुरानो आर्थिक विवादहरू अन्त हुनेछ भने यसै गरी खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्ने योगहरू निकै राम्रो देखिएको छ। व्यापार र व्यवसायका क्षेत्रमा क्षमता बलियो हुनेछ। नयाँ ग्राहकहरू प्राप्ति हुनेछन्। सेवा क्षेत्रसँग सम्बन्धित व्यापार र व्यवसायका क्षेत्रमा प्रगति उन्नति हुनेछ। सामाजिक क्षेत्रमा तपाईको प्रभावहरू बढेर जानेछ। मानिसहरूले तपाईको मेहनत र प्रतिनिधि क्षमताको प्रशंसा गर्नेछन् भने साथीभाइसँगको लोकप्रियता परीक्षा विशेष गरेर रूपमा अनुकूल रहनेछ। विभिन्न प्रवेश परीक्षा, सरकारी परीक्षा राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ भने अध्ययनमा अनुशासन र निरन्तरताको बढेर जाने योगहरू छन्। कठिन विषयमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु, शिक्षक तथा मार्गदर्शन राम्रो सहयोगहरूको प्राप्तिको योगहरू बनेको छ। प्रेम सम्बन्धमा अनावश्यक आलोचना सहबसबाट, लडाइँ झगडाबाट जोगिनुहोला। विवाहित जीवनमा सानो कुरालाई ठुलो बनाउने कामहरू नगर्नुहोला। पारिवारिक सदस्यसँग धैर्यतापूर्वक संवाद गर्नु लाभदायक हुनेछ। आलोचना सुन्नु, तुरुन्तै प्रतिक्रिया नदिनुहोला। अहङ्कार, रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विदेश बस्ने, स्वदेश बस्नेहरू, अनलाइन, अफलाइन, डिजिटल मार्केट, सेवा मार्केटहरू, सेवा क्षेत्रहरू र सरकारी क्षेत्रमा काम गर्नेहरूका लागि निकै राम्रो। मीन राशिलाई साढे सतीको दशा भए पनि राम्रो छ। रिसलाई कन्ट्रोल गर्नुहोला। आत्मविश्वास बढ्नेछ। अत्याधिक आत्मविश्वासबाट पनि जोगिनुहोला। मानसिक रूपमा केही चुनौतीहरू, क्षमताहरू बलिया हुनेछन्। डर, त्रास, असुरक्षिततालाई जित्न सक्ने देखिन्छ। सामाजिक तथा सेवामूलक कार्यमा सहभागी हुने अवसरहरू प्राप्ति हुनेछ। धार्मिक कार्य, सूर्य उपासनाबाट सकारात्मक उन्नति प्रगति हुनेछ। आइतबारको दिनमा सूर्य भगवानलाई जल अर्पण गर्नुहोला। ओम गिर्नी सूर्य नारायण नमः मन्त्रको जप गर्नुहोला, लाभदायक बन्नेछ। आइतबारको दिनमा तपाईले मन्दिरमा गएर गुण, कालो चना, भुटेको चना, दाल आदि दान गर्नुभयो भने अझै राम्रो हुनेछ तपाईको लागि। धैर्य, अनुशासन, सकारात्मक सोचले यो गोचरले चुनौतीलाई तपाईको अवसरमा परिवर्तन गर्न सक्नुहुन्छ भने सकारात्मक सिंह राशिमा सूर्यको प्रवेशले मीन राशिका व्यक्तिलाई समग्रमा तपाईको यो गोचर मीन राशिका लागि स्वास्थ्य, प्रतिस्पर्धा, करियर, सेवा क्षेत्र, व्यवस्थापन, शत्रुमाथि आत्मविश्वासको दृष्टिले तपाईको लागि राम्रो बन्न सक्छ। आफ्नो खानपिन सम्बन्धी काममा अनुशासन, व्यवस्थापन, सहनशीलता कायम राख्न सके अत्याधिक राम्रो हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।